अरेली काँडैले च्वासै च्वासै, अरेली काँडैले च्वासै, अरेली काँडैले। बाफ्रे। ओ के रे पवन राजा, तपाईँले कन्टेन्ट चाहिएको होइन? ल आउनुहोस् है यतै। ओइ ओइ डुबो, ओइ डुब्यो। ए भगवान्, कति गऱ्यो र है, हेर्नुहोस् त। बाफ्रे, चिया जोतेको हो यो? आमै बिचरा मेरो राजा। पवन राजा, हजुरलाई कन्टेन्ट चाहिएको भए पिपला रुखबाट ट्याक्क यता नारीकोट आउनु होला। कसम यहाँ आएर भिडियो बनाउनु भयो भने होइन, म तपाईँलाई चाहिँ 100 सब्सक्राइबर कसम म मेरै मुखबाट म गाउँभरि हिँडेर म 100 सब्सक्राइबर मेरो तर्फबाट बढाइदिन्छु। यति गर्नु होला राजा। तपाईँको बाइकको लागि मात्रै हो यार यो बाटो। आमामामा, ऊ पारी त भस्मै भयो नि। अबे जा, जतासुकै जा। राम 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 राम, कहाँ हो यो नारीकोट आउने? ए भगवान्, उही बस्या भए हुने रहेछ यार। यहाँ ढिकै ढिक लैजाऊँ भने अब कहाँ पल्टिने हो थाहै छैन। गाइजहरू, बर्खाको बाटो है। ए भगवान्, पारी हो जानुपर्ने, पारीबाट तल झर्नुपर्ने, यस्तो दुःख। कता हो हाल्ने? ए ए ए ए ए लड्क्यो। ओइ एक मिस्टेक झ्याम्मै तल। पवन राजा भएको भए यो सुई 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 नचाउनु हुन्थ्यो होला यार। ए गयो। ल धन्यवाद। खै त टायरै नाच्ने त। के छ भाइ? ओइ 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 ओइ, अब त हिला छैन होला यार। अब त आइपुग्यो पारी, त्यति रहेछ। तर को हिँड्यो होला बाइकमा, म अचम्म परिरहेको छु। होइन यार राजा, यस्तोमा गाडी गुडाउनु हुँदैन यार। अब पखाल्न पऱ्यो, एकचोटि हिलोमा डुबाल्ने, एकचोटि अलि सफा पानीमा पखाल्ने। के गर्नु, मर्नुभन्दा बौलाउनु बेस भन्थे बुढा पाकाले, त्यस्तै भइरहेछ आज। क्या अफरोड राइडर भयो आयो त, बाफ्रे। त्यो घरहरू यहाँ त पसलहरू रहेछ नि गाइस। धेरै ढिक ढिक पनि नजाम गाइस होइन, काल खोज्नलाई। अब ए भरे निरज गुरुले है बागिला बस्नुहोस्, बाटो खुलेपछि जानु होला त भन्नुहुन्थ्यो। अब के गर्नु, ए हामी त फेरि करै हो नि भनेर आइहालेको त जे होस् राम्रै साथ दिइरहेछ अहिलेसम्म, पल्टिनु परेको छैन। यस्तो नि हुन्छ धेरै। यो त नयाँ बाइक त यो रुटमा त नहिजाल्नु होला गाइस, यति मन खान्छ बाफ्रे। अहिले त टायरै ननाचेको हो हिलोले गर्दाखेरि। अब 2-4 दिनमा खुल्छ तल बाटो, अनि यात्रा गर्नु होला गाइजहरू। म त है के भन्नु अब, कति घन्टा भइसक्यो तलबाट हिँडेको, आज 4 घन्टा लाग्ने भयो 28 किलोमिटर पार गर्नलाई। अरेली काँडैले च्वासै। अघि त्यो अप्ठ्यारोमा चाहिँ पानी परेको थियो कि गाइस, त्यही भएर मैले अब महँगो फोन होइन निकाल्न पाएन, त्यही हो। अब यता हुने राम्रो रहेछ। फेरि पवन राजालाई भनेको अनि ए यस्तो बाटोमा के बेइज्जत गर्नलाई मलाई डाके होला भन्नुभयो होला। त्यस्तो होइन नि राजा, तपाईँले अलिक तलतिर छ कि कन्टिन्यू आउने ठाउँ है त। कता हो, यता हो बाटो? ए रहेन बाफ्रे। अरेली काँडैले च्वासै च्वासै। मेरो अवस्था देखेर मान्छेहरू हाँस्नुहुने होला। ओ यहाँ त ऊ पनि रहेछ। आज मलाई नारीकोटमै बास होला जस्तो लागिरहेछ। नारीकोटमा एकदम मिलाएर 150मा भात खुवाउने ठाउँ कता छ मलाई भन्नु होला। अब फेरि यहाँ हेर्नु त पारी त पुरै रिसो ठोक्यो हो त्यहाँ त। आमामामा के हो त्यो? राम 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 राम। के छ गाइस, माइन्ड फ्रेस भएको छ भने भन्नु है। बर्खायामको बाटो तिमीलाई के चासो, हेर न समीरलाई मै राम्रो छैन र। हे अलिअलि तान्न खोज्दैछ हेर। चुइ चुइ चुइ। ओइ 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 गाइस म लड्केँ। ओइ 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 गाइस लडेँ म। अयो कन्टेन्ट है यो, फेरि कन्टेन्ट मान्छेले हेरे होला र फुइया बेइज्जती भन्ला फेरि। हल्का कन्टेन्ट पनि चाहियो नि त गाइस। हे तिम्रो माया रेलीमै आजको रात फेरि भेट। ओइ झन् त कन्टेन्ट त यहीँ त भयो नि। सरी यार। अझै माथि पो छ मेरो बाटो। यो हाफ क्लच त यहीँ गयो क्या हो? उठ्दैन त यार, बर्बाद होला है फेरि। त्यो हाफ क्लच पनि ल्याएन लिन त। ढुङ्गा स्लिप हान्यो के। यता पनि रहेछ नयाँ रोड।
बाटो जे जस्तो भयो नि ठाउँ चाहिँ बबालै पार गरेर आएछु है मैले। ओहो ल नारीकोट गाइस त्यही हो होइन। यो हल्का यो हेलमेट मिलाउनु पऱ्यो। मैले भनेको छु नि अब म कति बजी यहाँ नारीकोट आइपुगेँ भन्दाखेरि ल हेर्नु है, मैले समीरले ढाँट्यो भन्नु होला, 4 बजेर 4:30 भएको छ होइन। अघिसम्म पुरै पानी परिरहेको थियो। समीर जब यो क्षेत्रमा प्रवेश गर्छ तब पानी बिजो भएको छ, त्यो चाहिँ 100% हो क्या। आज खै के भएको नि, हिजोदेखि हो, अब अस्ति पनि हो होइन, म हिजोदेखि पानी परेको छैन क्या। ल यसो तपाईँ नारीकोटको ठाउँमा नि यसो अब यात्रा भयो, तल तल त हुन्थ्यो सधैँ, यसो सब्सक्राइब गरिदिनु होला नारीकोटका साथीभाइहरूले नि होइन। समीर केटिएम होइन कि अब 150 भलगर भनेर नाम चेन्ज गर्नु पर्ला जस्तो छ। लाजा मर्नु हे भन्दिन ध्यान देऊ, थोरै त ध्यान देऊ, हेर न मायाले मै राम्रो छैन र। साथीहरूले फेरि क्यामेरा देख्ने हुन्न के, जस्तो भए नि झुन्डाइनु पर्छ मुखमा, हात त हल्लाइहाल्छन्। ए तर वाडा कार्यालय दामी रहेछ है, 7 नम्बर वाडाको त्यो वाडा कार्यालय भन्दै हुनुहुन्छ है, मेबी त्यही होला, राम्रो रहेछ। टक्क यहाँ चाहिँ टक्क रिसोर्टहरू बनाएर। ओहो अब यहाँ के ए यहाँ पो रहेछ गाउँ, हितोपारीको त हेल्प पो छ क्या। यहाँदेखि कता यता माथि भयो यता तलतिर, तल झर्ने बाटो यता होइन भाइ, खुलाएपछि जाने बाटो। ए ल हस् धन्यवाद। खोइ यो गेट काट्नुपर्छ ए यता? ओके। पुरै कन्फ्युज हुन्छु त हौ म, अस्ति एकचोटि आएको थिएँ म है। अब हेर्नु है, अब उता पानी आहा, अब म जान्छु बिदो हुन्छ। चाहिँ बवाल भएर आहा। हेर्छ बाघिला आउँदासम्म पुरै फ्रेस वान टेस्ट जस्तो थियो है यसको साउन्ड। अहिले यहाँ आएर घ्यार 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 गरे। ल अब त हाइवेमा यो त्यस्तो समस्या नहोला भन्ने लागिरहेको हो। अझै तल हाइवेमा पुग्न त अब लाग्छ टाइम है। ल गाइस अब भने म लड्ने चान्सै छैन, त्यही भएर अब भने बन्द गर्नु पर्यो। So thank you for watching guys, keep loving है।